भन्ने फुटेको आँखाले यहाँ हेर्ने कि यस्तो लिन गएको थिएँ है। पैसा सैसा नभए पनि छोराछोरी हुन्, छोराछोरीलाई रीतिरिवाज, कल्चर, संस्कृति बाङ्गो।
सेपरेटेड भएर बसिसकेको मान्छेलाई तनाव, यसो बाहिर निस्क्यो नि कहाँ गइस् त, हँ, कोसँग लागेकी छस् हँ त, के लागेकी छस्, तेरो के छ भनेर होइन। म के भन्न चाहन्छु भने सिधै ल्याऊ, कोसँग लागेको छ के छ सिधै ल्याऊ न, बोल्नै नपाई हो भनेर मलाई थाहा भएन। अब यो लागेको भन्ने कुरा पनि मलाई एकदमै मनमा खड्किरहेछ होइन।
भनिदेऊ न। हाई गाइज भन्देऊ।
Hi guys.
ल हिँड्छु हिँड्छु। यस्तो हो नि त, शङ्का लाग्छ, डाउट लाग्छ भने आफ्नो श्रीमती आफू आएर सम्हाल्ने हो, घरमा आएर बस्ने हो। मैले घरबाट लखटेको छु र?
तपाईँलाई मैले घरमा तपाईँको बाबाआमाको अगाडि नजाने बनाएर, मैले के नजाने बनाएर, एक हातले ताली कहिले पनि बज्दैन हेर्नु होइन। र तपाईँलाई मैले नजान सक्ने के बनाएको छु त?
ल हेर्नु, यो उम्रेको क्वान्टी पकाउँदैछु म चाहिँ यहाँ यस्तरी। म कहिले सिरियस हुँदै
चलु त्यो तेलो हो, चलुको उ त्यो छैन भनेर त्यसलाई थाहा।
तर त्यो फुटेको छ भने आँखा च्यापेर हेर, कान बुझेको छ भने काने गुजी निकाल, यहाँ सुनेनस् भने। तर मलाई यहाँ मेरो जिन्दगीमा दखल दिने काम नगर, घरिघरि लाएर। हेर नि, यो लिन गएको यी यो भाटभटेनी बाहेक कहीँ पनि पाउँदैन यो उम्रेको, तँलाई थाहा छ कि नै? त्यो पनि हेर, मलाई लास्टै रिस उठ्यो। अनि अब यसलाई देखाउनै पर्यो। यी भाटभटेनीबाट घिउ लिएर आएँ, आँखा च्यापेर हेर। छोरीलाई ब्रस ल्याइदिएँ, त आफै मोल्दैनस् होला, अब छोरीलाई के ब्रस गराउनु, ब्रस मन्जनहरू ल्याइदिएँ।
किनभने मैले हिजो रातभरि केही केही कुराहरूले म रातभरि तनाव भएर बिहानको 4 बजेसम्म सुतेको पनि छैन। यो उमेरमा फेस यस्तो हुन्छ, टेन्सन, तनाव, आमा एक त आफ्नै छोरछोरी कसरी हुर्काम, कसरी कमाम, कसरी पढाम, कसरी ठुलो बनाम, के गरम भन्ने।
भनौँ जिन्दगी हाँसो मजाक जस्तो रमिता चलिरहेको छ। त्यो रमिताको बारेमा चाहिँ म एकछिनमा रमिता के भनेर भन्ने छु। त जाँड रक्सी चुरोट कहिल्यै नखानु, टोइलेटतिर लुक्दै लुक्दै बेला बेला नजानु।
मैले त एउटा अप्सन दिएको हो क्या, मैले त्यो जबरजस्ती मैसँग आऊ, मैसँगै बस, मैसँग बस्नुपर्छ भनेको होइन। मैले चाहिँ एउटा अप्सन दिएको हो, किनभने बस्नु मन छ भने पनि बस, जिन्दगीमा रिग्रेट नहोस्, मैले नचाहेको होइन। जान मन छ भने पनि राम्ररी जाऊ, डिभोर्स गरौँ, राम्ररी बस भनेको हो मैले है।
तपाईँहरूले त बिहानै बाँध्नु भयो होला, आफू त रातभरि रातभरि झगडा गर्दै ठिक्क थियो, त्यही भएर ढिलो भयो। ए, यसमा यहाँ लगाउन चुच्चोमा। टिकी लगाएको छ। सबसे ठुलो रोजी हो यसले त। पुरा यत्रो। Hi guys, welcome back to Megha केसीको युट्युब च्यानलमा है। अनि अब आज चाहिँ रक्षाबन्धन, राखी बाँध्न जा, राखी लाउने दिन। सो हिँड माइसा, राखी लाउन हिँड, पर्फ्युम हाल्नु पर्यो।
जान यहाँ ऊ बाँध्न जान आँटे होइन हामी, डोरो बाँध्न जान आँटे।
डोरो हो, त्यही त, डोरो बाँध्न जान लाएको पहिला। अनि त्यसपछि राखी, उ त्यो ल्याउ त, घडी ल्याउ त सलु। कुन छ? ल हिँड छोरो, हिँड हिँड, let's go. माइसा चाहिँ यस्तै भयो नि, हेर्न सक्नुहुन्छ।
माइसा उठ।
हाई भनिदेऊ न। हाई गाइज भनिदेऊ।
Hi guys.
ल हिँड्छु हिँड्छु त, छिटो छिटो चप्पल ल। छोडो छोरी, छोडो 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 छोडो। हाम्रो त घरभरि बाइक छ हेर्नु, जुन लगे नि हुन्छ भनेर भनिँदैन।
अरूको है तर।
कन्डिसनमा जस्तै हुन्छ बाइकहरू त।
साथीहरू, मन्दिर, महादेवको मन्दिर। हामी चाहिँ उयो के अरे डोरो बाँध्न आएको है। अब मलाई अल्छी लागिसक्यो, दिदी उहाँ पुगेन त म के भन्नु। आऊ माइसा, यहाँ हेर्नु हाम्रो माइसा, यता हेर माइसा, हाई गाइस भन्नु। लड्छ अहिले। चकचके चकचके मान्छे बोकेर आउनुको फाइदा छ।
फोटो बलिराजा धनञ्जय महाबल अच्युतं प्रतिबन्धामि रक्षेमा चलमा चलः। रक्षेमा चलमा चल। ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा। हरो हरो नि पापानि सर्वे रक्ष रक्षेमा चलमा चल।
जी गर माइसा, जी जी गर्नुपर्छ बुवालाई।
जी गर आऊ, जी गर बुवालाई।
नारायण नारायण।
हात हात यसो गर, यसो गर।
उता
ओ उसको त जी गर्ने फेरि खुट्टै।
खुट्टाले ढोग्न आकी।
ब्रह्मा करोति दीर्घायु विष्णु करोति सम्पदा। हरो हरो पापानि।
ल साथीहरू, तपाईँहरूले त बिहानै बाँध्नु भयो होला, आफू त रातभरि रातभरि झगडा गर्दै ठिक्क थियो, त्यही भएर ढिलो भयो।
रातभरि झगडा ठिक्क थियो।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनोहरि शरणागत निनाथं पवित्रमन्तमानि
माइसा यता उता जाऊ।
तिमीसँग छ खुल्ला पैसाहरू।
मैले त होइन कसम कुकुरहरू देख्यो कि सातो पुत्लो उड्छ होइन। यहाँनिर पनि दुइटा कुकुर बसेर रहेछन्। साथीहरू यस्तै हो अब।
यहाँ जी गरिदेऊ बाबा, जी गरिदेऊ,
भगवान्ले जी उताबाट जी गर्ने हो नि, यहाँबाट हो के मान्छे यसरी।
जी गर्ने
अय्या
बहिनी खिच्छ जी गरेको, जी जी गर्दै जी
जी गर बाबु। ए यसमा यहाँ लगाउन चुच्चोमा टाउको।
टिकी लगाएको छ अनि बहिनीले।
जाम जाम।
ल भयो भयो। ल साथीहरू, आजको दिन मिठाई पसल हेरि नसक्नु रहेछ, भिडभाड होइन एकदम धेरै। सो आज फेरि कसलाई राखी लाउने भन्दाखेरि चाहिँ हेर्नु न यहाँ, कसलाई? सलुलाई। कसले लाउँछ? मेरो चोलोले लाउँछ नि है। ल हिँड हिँड ल। माइसा राख्यौ? के गर्न लाग्यो?
राखी ल्याउनु बाँकी छ।
के गर्न लाग्यो माइसा यहाँ तिमीले? के गर्न लाग्यो यहाँ तिमीले? के गर्नु? हँ? दादालाई राखी बाँध्नेको? को दादाको नाम के हो? ए ल ल, राखी बाँध्ने ल। अब नभए म स्ट्यान्ड लिएर आउँछु एकचोटि। ल साथीहरू, यहाँ चाहिँ राखी बाँध्ने प्रोग्राम सुरु हुँदैछ, राखी बाँध्ने प्रोग्राम सुरु हुँदैछ। सो बाहिर पानी परिरहेको छ, भित्र अँध्यारो छ। सो म एकैछिन स्ट्यान्ड लिएर आउँछु, बस्नु है। ल के हुँदैछ यहाँ?
राखी बाँध्न आँटेको।
मेरो छोरी, मैले चाहिँ सलुसँगै माइसालाई चाहिँ राखी बाँध्न लाएँ, किनभने उसको केही मात्रामा चाहिँ हक पनि छ के, 1.5 महिनाको बच्चादेखि नै उसले हेर्ने, डुलाउने, खुवाउने गरेको हो नि त सलुले। एकछिन नबोल न माइसा। सलुले अनि त्यसपछि अब उसले आफूले आफैलाई म केटा हो भनेर सोध्छ होइन, कसैको फिलिङ्सलाई पनि डिसरेस्पेक्ट गर्नु हुँदैन, रेस्पेक्ट गर्नुपर्छ। राखी भनेको एउटा बन्धन हो, जो चाहिँ दिदी भाइ, दिदी दिदी, भाइ भाइ, दाइ दाइमा पनि मान्यो भने एकअर्काको लागि राम्रो सोच्ने त हो नि होइन। त्यही भएर मेरो छोरीले ल यो लगाऊ, सलुलाई बाँध्दैछन्, सलुको फिलिङ्सलाई रेस्पेक्ट गर्नु होला सबैले।
वाह कति राम्रो देखियो माइसा।
ल ल बा, अब उ गर, यसो यसो घुमाऊ, यसो यसो घुमाऊ, ल सलु यसो माथि टाउकोमा राखेर घुमाऊ
पण्डितनी आमा जस्तै दिदी। टाउको राख्नुपर्छ नि बेबी, यसरी छोप्नुपर्छ है।
यसरी। ल हो, यति गरे नि हुन्छ। ल क्युट
बेहुली हो नि त दुलाई, त्यस्तो पहिला सानो अब ठुलो भएपछि दुलाई बन्नुपर्छ, त्यस्तो बेहुली।
क्युट हो नि त। ल ल ल ल भयो, त्यति भयो हुन्छ। ल यसो यसो गर, ल पूजा गर, दादालाई पूजा गर न, दादालाई हेर न, भाग्यमानी हुनु दादा भन त, मलाई धेरै माया गर्नु, जेब्रा ब्याग गरेर नभाग नभाग। ल अब यो देऊ ल, पख पहिला राखी बाँध्नु पऱ्यो नि।
मैले चाहिँ रिसर्च गर्दाखेरि रातो कलरको राखी चाहिँ बाँध्न हुन्न अरे, त्यही भएर चाहिँ मैले यो कलरको गोल्डन कलरको हरियो एकदम राम्रो रे, हरियो पाइनँ। भाटभरि 9 बजेसम्म डुल्दा बरु यहाँनिर शङ्का उपशङ्का जाग्यो, हरियो कलरको पाइएन।
शङ्का उपशङ्का।
ल ल दादालाई लगाइदेऊ, ल
दादालाई के दिनु?
दादालाई लगाइदेऊ। ल यसरी तिनचोटि बाँध्न पर्छ, तिनचोटि बाँध्नु,
टाइट नबानौँ है, यताउता यहाँ राखौँ।
तिनचोटि बाँध्नुपर्छ। ल
ए माइसाले के गरेको?
ल एक, खोइ त सल हालेको टाउकोमा।
सल टाउकोमा हाल्न न, सल टाउकोमा हाल्नुपर्छ कि यसरी।
ल एक है, छोड त, तिनवटा गाँठो पार्नुपर्छ।
छोड छोड, एकचोटि छोड त,
यो गाँठोबाट शत्रुहरू फुस्किनै नपाओस्। दुई, अनि त्यसपछि अहिले आफै बाँध न, अहिले त बहिनीले बाँध्दा नखोल्ला आज चाहिँ।
हल्का टाइट गर्नु त्यो राख्नु। कहाँ खोल्छु त?
तिन, तपाईँ छौ मम्मीको हात छौ।
छौ हात
तिन, वाउ, ल दादालाई कति क्युट देखेँ। ल दादा बहिनीलाई बाँधिदेऊ। ल बस बस बस, दादाले बाँधिदिने बहिनीलाई। ल ल नलगाउ, ल ल भइसक्यो। ल यो
राखी त है रक्षा गर्नु, बहिनी दिदीहरूको रक्षा गर्नु भनेर बाँधिदिन्छन् रे होइन। मैले सधैँ गरेको छु है, त्यस्तो हुँदैन।
त्यही भएर अलिकति कसैले यहाँ कुरा सुरा यहाँ कसैले उसलाई करायो भने दादा मलाई यता यो गऱ्यो भनेर आउँछ।
ल खोइ त्यो खोइ हात ल्याउनुहोस् त, यो हात ल्याउनुहोस् त।
ल बस बस, ल बस, ल भयो। ल खै यता है, तिनचोटि पारिदेऊ ल बहिनीलाई।
पर्छ तिनचोटि। ल यस्तो गर न सानो,
ल
एक दुई, यो गाँठोबाट चाहिँ होइन फेरि पनि हाल्नु।
तिन। वाउ
ल लु बेबी
वाउ, सो क्युट। ल यो दादालाई देऊ, दादालाई देऊ, हातमा लिऊ भन, यहाँ राख।
ल धन्यवाद।
ल दादालाई मिठाई खुवाइदेऊ। दादालाई कुन खुवाइदिने? कप्पै खुवाइदेऊ, कप्पै खाऊ भन।
सिँगै खानु।
कप्पै खाऊ। बहिनीलाई नि खुवाइदेऊ। अब ऊ त आफै भाँडा बोकेर बोक्न थालिसक्यो। जुठो हाल्ने होइन, अरूले पनि खानुपर्छ नि। के गरेको बहिनीको? उहाँ खाऊ ल, खाऊ खाऊ। ल ल दादा लिऊ एउटा चक्लेट, ल चक्लेट लिऊ, अरूलाई पनि
यो मिठाई मन परेन उसलाई, उसलाई चाहियो अरे क्या, दिनु न समाउन।
ल। कुन खाने तिमी? त्यो ल खाऊ बिस्तारै, आफै खान थाल्यो छोरछोरीले त के गर्नु। ल दादालाई गिफ्ट पनि देऊ।
टिकै कसैले लगाइदिएन, टिकै
यो पनि यहाँ राख न त। ल तिमी यहाँ राख, ल तिमी यहाँ राख।
टिका
ए टिकै बिर्स्यो, यस्तै हो।
टिकै लगाइदिएन
ल लगाइदेऊ ल।
दादाले, टिका लगाइदियो
मम्मीको हातमा समात, दादालाई टिकी लगाइदिने। आऊ त मम्मीको हात समात, उठ त उठ, खानै बिताएको तिमीलाई त। ल दादा भाग्यमानी हुनु, ज्ञानी हुनु, धेरै पढ्नु, धेरै पढ्नु, मोबाइलतिर यसो होइन।
कहाँ लगाइदिन्छ नै टिका पनि मेरो दादाले।
अनि यसो जाँड रक्सी चुरोट कहिल्यै नखानु, टोइलेटतिर लुक्दै लुक्दै बेला बेला नजानु। बहिनीलाई लगाइदेऊ, बहिनीलाई लगाइदेऊ।
ठुलो मान्छे बन्नुपर्छ, राम्ररी पढ्नुपर्छ होइन माइसा। स्कुल जाने बेला त्यो बिहान बिहान उठ्न अल्छी मान्ने होइन, धेरै अल्छी हुनु हुँदैन ल। हस्, बिहान बिहान स्कुल जानुपर्छ, स्कुलबाट आएपछि जे गर्नु मन लाग्छ गर्ने हो, आफ्नो मर्जी,
कति दसैँ होइन नि, कति टिका लगाइदिएको।
आफ्नो मन मर्जी हो नि।
ल बहिनी खुट्टा ढोका, गिफ्ट देऊ लौ बहिनीलाई गिफ्ट।
भाग्यमानी नि गर न यार।
ब्लू कलर चाहियो अरे। ल
म मेरो ग्रिन हो है।
ल बहिनी खुट्टा ढोका।
ल ल्याउ खुट्टा फेरि पनि
ल दादालाई देऊ, यो दादालाई देऊ।
मबाट चाहिँ आशीर्वाद लियो।
जी नमस्ते गर दादालाई, खानै बितेको छ तिमीलाई।
नमस्ते गर ल छिटो, नमस्ते के यस्तो गर न, भाग्यमान ठुलो मान्छे हुनु। अब आइन दादा बस्नुहोस्, आइन दादालाई लगाइदेऊ अब।
ल एउटा के को हुन् अब ऊ खानै बितेको छ, कसरी लाउने हो? चलो तिमी भयो नि बाबु, त्यो खोलेर उ गर न, खिच न बरु। अब खानै बितेको छ। लौ लगाइदियो गोल्डन कलर दादालाई, आयन दादालाई। ल मम्मीको हात समात, म बाँधिदिन्छु। यस्तो गरेर आयो भने पछाडि गएर बाबा
यस्तो हात समात मम्मीको। खानै बित्या बहिनी, हन्तकाले बहिनी परेपछि नि हुन्छ त यस्तो।
ल मेरो त टिकै खस्यो। अन्त काल्स
हन्तकाले बहिनी। आयन दादा त आउने कुरै थिएन। आयन दादा त उहाँ ठुल्बाकोमा, ठुल्बा हो कि के हुन्कोमा जान ला रहेछ खासमा।
खोइ यता बस्नुहोस् थोरै हल्का।
अनि उहाँ फोन नउठेपछि यता आएको रहेछ। आमाले बोकेर आएको। आयनको त के गल्ती, आयन दादा आउने कुरै थिएन। ल आयन खाऊ, प्रसाद खाऊ, जुन खाने खाऊ, कुन खाने, कालो सेतो, जुन खाने खाऊ।
कन्फ्युजनमा आएन, कन्फ्युजनमा।
बहिनी खाने हो अरू के खाने? यो खाऊ वाइट। ल ल भयो, ल
खाऊ खाऊ।
ल लक्ष्मी माता हामी पनि खाऊँ न त, खाऊ जुन खान मन लाग्छ। सबसे ठुलो रोजी हो यसले त, पुरा यत्रो।
ल ल ल भित्र
ल अब सम्पन्न भयो साथीहरू, हाम्रो चाहिँ राखी सम्पन्न भयो छोराछोरीको होइन। अनि अब अरू कुरा के भनौँ, जिन्दगी हाँसो मजाक जस्तो रमिता चलिरहेको छ। त्यो रमिताको बारेमा चाहिँ म एकछिनमा रमिता के भनेर भन्ने छु तपाईँलाई। ल आउनु, मलाई दिनु प्रसाद खान त मिल्छ नि त, खानु कुन मनपर्छ? ओ my God भन्ने होइन कि कस्तो खाने हेर, सबसे मिठो मिठो रोजे के लास्टमा खाने, लास्टमा खानेले त फाल्तु नै खाने हो भने जस्तो।
यही खाने मलाई खान मन लाग्यो।
खोइ यहाँ हेर्नु, यहाँ हेर्नु, यहाँ मेरो फेभरेट चिज छ क्या अझै बाँकी।
ल सलु पनि खाऊ बाबा, सलु खाऊ तिमी कुन। ल साथीहरू, हिजो बेलुका चाहिँ म सपिङ जाँदा मेरो घरमा चाहिँ हुरी बतास हावा हुरी हुन्डरी अलि यस्तो गरेर सबै चलेछ। म हिजो सपिङ गर्न गएको थिएँ, यहाँ बोयफ्रेन्ड भेट्न गयो भन्ने फुटेको आँखाले यहाँ हेर्ने कि यस्तो लिन गएको थिएँ है। पैसा सैसा नभए पनि छोराछोरी हुन्, छोराछोरीलाई रीतिरिवाज कल्चर संस्कृति बाङ्गो नखिच सिधा खिच, बाङ्गो भयो अनि सबै सिकाउनु पर्छ। त्यही भएर चाहिँ म खास गरी गएको भनेको यसको लागि हो, यो क्वान्टीको लागि गएको हिजो। आँखा च्यातेर हेर, तेरो आँखा च्यातेर हेर, यही लिन गएको हो। अनि यो लिन गएको हो। तेरो त्यो फुटेको छ भने आँखा च्यातेर हेर, कान बुझेको छ भने काने गुजी निकाल, यहाँ सुनेनस् भने। तर मलाई यहाँ मेरो जिन्दगीमा दखल दिने काम नगर, घरिघरि लाएर हेरी। यो लिन गएको यी यो भाटबटिनी बाहेक कहीँ पनि पाउँदैन यो उम्रेको, तँलाई थाहा छ कि नै? त्यो पनि हेर, मलाई लास्टै रिस उठ्यो। अनि अब यसलाई देखाउनै पर्यो। यी भाटबटिनीबाट घिउ लिएर आएँ, आँखा च्यातेर हेर। छोरीलाई ब्रस ल्याइदिएँ, त आफै मोल्दैनस् होला, अब छोरीलाई के ब्रस गराउनु, ब्रस मन्जनहरू ल्याइदिएँ। ए ए ए बच्चाहरू नबोला है, यहाँ दिमाग तातिरहेको बेलामा। मम्मीको क्रिम ल्याएँ, राखीहरू ल्याइदिएँ, उनीहरूलाई गिफ्टहरू ल्याइदिएँ, स्याम्पू ल्याएँ, छोरीको तेल लिएर आएँ। यही लिएर लिन गएको हिजो। आँखा च्यातेर हेर, मलाई मेरो जिन्दगीमा धेरै त्यो टर्चर हुने नदे, त्यसै त दिमाग खुस्किसकेको छ मेरो, धेरै दिमाग नखुस्का भनेर भन्न चाहेँ तँलाई मैले। ल हेर्नु, यो उम्रेको क्वान्टी पकाउँदैछु म चाहिँ यहाँ यसरी, यस्तो यम्मी हुनेवाला छ। मेघादीले 4 थाल भात खान्छ, जति रिस उठे नि, जति रिस उठाउन खोजे पनि मलाई। ल आफ्नै घरबाट छन् है दुश्मनहरू त, आफ्नै घरबाट दुश्मनहरू त, नराम्रो भन्ने नराम्रो चाहने के। चलो देखाइदेऊ क्वान्टी थुक निल्ने गरी। तिमीहरू त मासु खान्छ होला, हामी मासु खाँदैनौँ, हामी भेजिटेरियन हो, यस्तो खान्छौँ। त्यही भएर मेघा दिदीसँग न्यु खोज्ने होइन, सुन तिमी मेरो आफ्नै कोही।
मलाई त्यो मेघा दिदी भन्न साथै त्यो पो याद आउँछ, मैले पहिला मेघालाई मेघा दिदी मेघा दिदी भन्थेँ
अनि के त नि अनि होइन, यस्तो हो नि त, शङ्का लाग्छ, डाउट लाग्छ भने आफ्नो श्रीमती आफू आएर सम्हाल्ने हो, घरमा आएर बस्ने हो।
अनि बे भयो।
मैले घरबाट लखटेको छु र।
यो पनि खाइन्छ भन्नु।
अब हिनाजुले त मस्त पकाउँछन् नि।
त्यो बखत बिचमा त पल्केर केही थिएन।
तरकारी छैन अरे,
तरकारी छैन भने काहीँ त कति भने लक्ष्मी कस्तो मिठो बनाउँछ कसम है, साँच्ची रहेछ भने हुनै पर्छ। बिहान भयो बेलुकाकै तरकारी मागिरहेको। ल साथीहरू हेर्नु त, यस्तो उम्रेको कति मिठो हुन्छ हेर्नु। म यही लिन गएको भाटभटेनी हिजो बोयफ्रेन्ड भेट्न गएको होइन ल।
एक्सक्युज मी, सुन्नुहोस् सर।
भएकै कुरा भयो। यो आलुमा पनि यो कस्तो मिठो हुन्छ यो जरा। यो उको हो नि र यो।
यो जरा चाहिँ के को हो?
जौको क्या, जौको जरा हो नि।
ए जौको हो,
ए भनेपछि चामल घाँसपात पनि
जौको मेथी पनि हुन्छ है।
मेथीको र जौको दुईटा।
हो ए
हो।
मेथी र जौ। मेथी त हातको लागि एकदम राम्रो हो नि त है।
हो।
सलनालाई चाहिँ लक्ष्मी खानु,
होइन थप्नु बसेँ।
सलनालाई चाहिँ कस्तो लाग्यो जरा?
एकचोटि खाएर हेर्छु ल।
म त खाएँ ज्वाइँ खुर्सानी दिन्न यार, हरियो छैन त्यही सुतेको भए पनि। पिरो बिना त मेरो भातै जाँदैन आजकल।
होइन झन् मलाई त घाँसपात मनपर्ने मान्छे, जरा त एकदम मिठो छ।
मिठो होला।
जरा मिठो छ त। तपाईँलाई मन परेन? ठिक छ, त्यसो भए मलाई मन पर्छ। भइगयो, कुरा बराबर खानु चुपचाप।
के गरेर आउँछु रे? के भन्नु?
क्याप टोपी खोल नि, क्याप टोपी पहिले टोपी अड्केर
होइन मतलब आँखामा कपाल आँखामा आउँछ के भन्न आउँछ
यो चाहिँ बिहा गर्ने भन्छन्,
रेडी रेडी छ नि।
बिहा गर्ने भन्छन्, जुन कुरा हुनुपर्ने त्यही फेरि केटाले लक्ष्मी।
म जान्छु है, म अहिले भात बोकेर जान्छु म उता रुमतिर। रिस नउठाउनु, चुपचाप खानु, खाने बेलामा हाँस्नु हुँदैन, फर्केर मरेको। भात अट्किनुको भर छैन।
मैले अस्ति भनिदिनु लागेको थिएँ, फेरि
चुप लाग्ने तपाईँ चाहिँ फेरि काम कुरा काटिरहेको छ मेरो।
फेरि कुरो भाँडे जस्तो हुन्छ नि त।
भड्कायो नि मलाई मतलब छैन। म कहिले सिरियस हुँदै हुँदैन।
सलु केटीलो हो, सलुको उ त्यो छैन भनेर त्यसलाई थाहा।
मान्छेहरूले त मलाई पनि जिउँदै जलाएर मार्ने भए।
रमाइलो के रमाइलो गरे। अब माया गर्ने मान्छे त उ त्यो नभए पनि बसिहाल्नु पऱ्यो नि।
बस्नु।
गामा चाट्छ ल।
भागी भागी यसो यसो त्यो लक्ष्मी माता क्यामेरा बन्द गरिदियो भने चाहिँ भागिहाल्यो जिस्काउने मान्छे, हामी त के गर्नु।
सलु पङ्खा निभाइदेऊ त।
म एउटा चाहिँ अनि आएन चाहिँ पुरा खुला राम जागा राम उठिरहेको दिदी।
भन लाउनु उतै राख घरमा। ओके गाइस, फाइनली आज के सक्यो सलु?
हजुर, रक्षाबन्धन सक्यो,
रक्षाबन्धन कस्तो भयो त?
रमाइलो भयो।
खतरा रमाइलो भयो। बहिनी उठी?
खतरा त आयन दादा र म त हो त। उठ्यो भने त सब सुत्या सुतिहिन।
सुन न, बहिनी उठी कि नै अहिले? सुत्यो ऊ बना, कफी बनाउनु सलु, कफी खानु। तिमी खतरा बनाऊ ल, दुध छ न?
दुध छ।
खतरा बनाऊ ल।
Okay.
Okay ल गाइस, अहिले आजको लागि यति नै। सबैलाई भ्लग्सबाट चाहिँ बाई बाई भन्न चाहन्छु। अनि बाई बाई भन्दा भन्दै चाहिँ म अर्को कुरा के भन्न चाहन्छु भने होइन, आज चाडबाडको दिन नराम्ररी नबोलौँ, कसैलाई पनि नराम्रो नगरौँ भन्दा पनि ला नि हेर्नु त टपै भाँच्यो भने छ्या, अघि खोलेर सुतेको थिएँ, गइहाल्यो नि अब।
How many people want coffee?
यस्तो महँगो टप मेरो त सबै केही छैन भने बाँकी। म आज चाडबाडको बेलामा केही नबोलौँ केही नगरौँ भन्ने सोचमा चाहिँ थिएँ होइन, नराम्रो नभनौँ कसैलाई नि भनेर है। म एउटा कुरा के भन्न चाहन्छु भने चाडबाडै भए पनि बोल्न म बाध्य भएँ।
मैले कसैलाई नि मसँग आएर बस भनेर जबरजस्ती गरेको छैन है। जस्तै मैले देखेको थिएँ कि मसँग गएर बस्नुपर्ने रे, यो गर्नुपर्ने रे भन्ने कुराहरू सुनेको थिएँ। मैले कसैलाई जबरजस्ती गरेको छैन, किनभने म हिजो रातभरि केही केही कुराहरूले म रातभरि तनाव भएर बिहानको 4 बजेसम्म सुतेको पनि छैन। यो उमेरमा फेस यस्तो हुन्छ, टेन्सन, तनाव। एक त आफ्नै छोरछोरी कसरी हुर्काम, कसरी कमाम, कसरी बढाम, कसरी ठुलो बनाम, के गरौँ भन्ने तनाव छ। सुनाउने भन्ने ठाउँ कहीँ पनि छैन मेरो, होइन? एक त सेपरेटेड भएर बसिसकेको मान्छेलाई तनाव, यस्तो बाहिर निस्क्यो नि कहाँ गइस् त, हँ, कोसँग लागेकी छस् हँ त, के लागेकी छस्, तेरो के छ भनेर, होइन? म के भन्न चाहन्छु भने सिधै ल्याऊ, कोसँग लागेको छ, के छ, सिधै ल्याऊ न। बोल्नै नपाई हो भन्ने त मलाई थाहा भएन। अब यो लागेको भन्ने कुरा पनि मलाई एकदमै मनमा खड्किरहेछ, होइन? किनभने एउटा लागेको स्वास्नी छ भने पनि मैले ल बस्न मन छ भने आऊ, मसँग बस, मैले त एउटा अप्सन दिएको हो क्या। मैले त्यो जबरजस्ती मैसँग आऊ, मैसँगै बस, मैसँग बस्नुपर्छ भनेको होइन। मैले चाहिँ एउटा अप्सन दिएको हो, किनभने बस्न मन छ भने पनि बस, जिन्दगीमा रिग्रेट नहोस्, मैले नचाहेको होइन। जान मन छ भने पनि राम्ररी जाऊ, डिभोर्स गरौँ, राम्ररी बस भनेको हो मैले है। त्यो कुरामा चाहिँ यत्रो हङ्गामा गरेर मैले बस भनेको भन्न पर्दैन। मेरो मेमोरी, मेरो दिमाग, मेरो एभ्रिथिङ लस्ट हुन थालिसक्यो क्या टेन्सनले। अहिले के कता हिँड्दैछ, के गर्दैछु, के पनि थाहा पाउँदिनँ म, होइन? किनभने टेन्सन र तनाव भयो क्या एकदमै धेरै है। हिजो उहाँ अब आज चाडबाड भरेर उहाँ भाटभटेनी गएको छ है, कहाँ हो रे, के हो रे, कस्तो हो रे, यो झमझम पानी परेको छ, मान्छेहरू बच्चाको टेन्सन छ, के बच्चाको टेन्सन छ है, पानी परिरहेको छ। अनि खालि मलाई तनाव र टेन्सन धेरै भयो क्या, कसम एकदम धेरै। मेरो यो दिमाग खुस्किन मात्रै बाँकी छ अब, यस्तो टेन्सन छ, होइन? अब त्यही भएर म के भन्न चाहन्छु भने श्रीमतीलाई कसैले लग्यो, के गर्यो, के गर्छ भन्यो भने आएर सँगै बस्ने हो र सेपरेट भइसकेपछि टेन्सन दिने पनि होइन भनेर भन्न चाहन्छु। र प्लिज यो मलाई त्यो नगर्नु होला, मलाई निचा देखाएर मैले तपाईँको भिडियोहरू बनाएँ नि, तपाईँको नाम लिए पनि मैले तपाईँलाई निचा देखाएर तल गिराएर कहिले पनि बोलेको छैन। यति पनि तपाईँ सम्झिनु होला। हो, बोलेँ, सकियो पहिल्यै, तर मैले जहिले पनि निचा देखाएर बोलेको छैन। तर आफू राम्रो हुनलाई अरूलाई निचा तल्ल गिराएर पनि नबोल्नु होला अझैसम्म, होइन? र म यसै त सकिसकेको छु, के सकाउनुहुन्छ तपाईँले, होइन? तपाईँलाई मैले घरमा तपाईँको बाबाआमाको अगाडि नजाने बनाएर, मैले के नजाने बनाएर, एक हातले ताली कहिले पनि बज्दैन हेर्नु, होइन? र तपाईँलाई मैले नजान सक्ने के बनाएको छु त? त्यही हो भन्दै थिएँ मैले तपाईँलाई, तपाईँलाई मैले रोकेको छैन, मैले छेकेको छैन। तपाईँको मम्मी बुवाको फोन आउँछ, तपाईँ बोल्नुहुन्छ, तपाईँलाई केयर छ, तपाईँको के आमा बाउले घरै नआइज त भन्नुभएको छैन होला, जानु न तपाईँ। मैले के छेकेको छु, मैले के नराम्रो गराइदिएको छु? एक हातले ताली बज्दैन, तपाईँ पनि हो त्यसमा उ गर्ने, किनभने म एक्लै महिलालाई धेरै डोमिनेट गरेर बोल्ने काम नगर्नु हेर्नु। तपाईँसँग बस्छु बस्छु भनेर झुकेको पनि छुइनँ, होइन? तपाईँले मलाई बारम्बार म मर्छु, म यस्तो गर्छु, तँलाई मारिदिन्छु कि मै मर्छु, यस्ता धम्कीहरू पनि नदेखाउनु हेर्नु। आफ्नो काम गर्नु, स्वच्छ हिसाबले आफ्नो ठाउँमा बस्नु। मलाई धेरैभन्दा धेरै तनाव नदिनु हेर्नु। यसको बोलिदिने कोही छैन, तपाईँले दिने राख्नु। म ऊ जस्तो बोल्न सक्दिनँ अरे, बोल्नु न तपाईँ, तपाईँ बोलिराख्नु भएको छ त। तपाईँ त प्यारो एकदम लाडला बिचरा भनेकै छन् त सबैले, बिचरा भनेको छन्। सो त्यही भएर मलाई चाहिँ दुःख दिने काम नगर्नु होला। यति भन्दै thank you so much भनेर भन्न चाहन्छु सबैजनालाई। Bye bye. Please मलाई दुःख दिने काम नगर्नु त, अनि अर्को झुट कुरा नबोल्नु। तपाईँलाई मैले कहिले पनि मसँग आएर बस्नु भनेको छैन है। So thank you so much.